चैत्र वैशाखको महिना नेपालको पहाडी भूभागको जंगलहरूमा लालीगुराँसले आफ्नो सुन्दरता र बासनाले पुरै भूभागलाई रङ्गीन अनि सुगन्धित बनाइदिन्छ। असीम सुन्दरता बोकेको अनि अथाह पर्यटक आयात गराउने क्षमता भएको लालीगुराँसमा यो समय सबै मानिसको धेरै थोरै ध्यानाकर्षित भएको हुन्छ। फिरन्तेको पूर्वी नेपाल घुम्ने श्रृङ्खलामा हामी तपाईहरूलाई स्वागत गर्दछौँ अनि आजको यस श्रृङ्खलामा तपाईहरूलाई हामी लानेछौँ गुराँसको राजधानी भनेर चिनिने तिन्जुरे मिल्के जलजले क्षेत्रलाई आफूमा समेटेको तेह्रथुम अनि शङ्खसभा जिल्लाहरूमा। 32 मध्ये 28 प्रकारको लालीगुराँस पाइने यो क्षेत्रको प्राकृतिक साथै धार्मिक सुन्दरता देखाउनेछौँ अनि यहाँ हुँदै गरेको परिवर्तन र हामी फिरन्तेको टिमको यात्राको रमाइलो नरमाइलो सबै अनुभव पेश गर्नेछौँ। हामीले देख्न पाएका अलौकिक लाग्ने प्राकृतिक सुन्दरता देखाउनेछौँ, साथमा भेटेर रुबरु हुन पाएका विभिन्न मानिसहरूसँगको अन्तर्क्रिया अनि त्यस भेटमा लुकेको मिठो आत्मीयता अनि मित्रता पनि। भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने पक्कै पनि तपाईहरूले मैले भनेको कुरा बुझ्नुहुनेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै आजको यस श्रृङ्खला सुरु गर्दैछौँ। पूर्वी नेपालको यी सुन्दर गन्तव्यहरूको यात्रामा तपाईहरूलाई स्वागत गर्दछौँ। पहिलो दिन हामी हाम्रो गाउँ भोजपुर जिल्लाको घोडेटारबाट तेह्रथुम जिल्ला लालीगुराँस नगरपालिकामा पर्ने तिन्जुरेसम्मको यात्रामा जानेछौँ।
हजुर नमस्ते। तराउनु पर्यो नि होइन? के भन्दै अरे? कसले भनेको? कसलाई भनेको? ठुलो बाबालाई भनिदिएको? ए ठुलो बाबाले के भन्नुभयो त?
हामी फेरि यता तल।
तिमीहरू हिँडेको तलतिर चाहिँ किन अनि सबै लिएर हिँडेको? सबैजना चाहिँ किन गएको? युनि दादा नजानु भएको? आउन त हामी बाइक गरौँ ल, बाइक गरौँ हामी। मम्मी खोइ? तैँले लिएर आएको सबै? मम्मी खोइ? ए भर्खरै आउँदैछन्। लु बिस्तारी है, बिस्तारी गाडीहरू हिँड्छ, बिस्तारी हिँड। हामीहरू सुनबालुवादेखि पारी जाने हामी। This by by by.
त्यही दिन उभौली साकेन्वा पूजामा हिँडेको मेरो सानीमाको छोरी बहिनीहरू अनि गाउँकै चिनजान भएका मान्छेहरूसँग बाटोमा भेट भयो।
सो साथीहरू, हामीहरू चाहिँ अब यहाँ ओह्रालो झर्दैछौँ। माथितिर खर्कहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदम पाखाबारीहरू, एकदम हिट बढेको छ आजभोलि यो ठाउँमा। अनि जङ्गल पनि पुरै रात्याम्मै भएको छ डढेर है। अब यहाँबाट झर्दैछौँ तलतिर ओह्रालो। ऊ त्यहाँ तलबाट चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, त्यहाँबाट ओह्रालो चाहिँ केही छैन, जङ्गलै जङ्गल छ। तल फेदमा मात्रै, खोलामा मात्रै हो पाउने घरहरू।
अपराह्नको समय बेसीको मनतातो हावा खाँदै हामी अरुण नदी पुग्यौँ। सरकार अनि प्रशासनको ध्यान पुग्न नसकेर ओझेलमा परेको ठाउँ हो यो। 7 वर्ष अगाडि बजेट विनियोजन गरिएको अनि पटक पटक ठेकेदारको खुट्टा समातेर हार गुहार गर्दा जम्मा वारी र पारी गरेर दुईवटा मात्र पिलर लगाउन सफल भएका छौँ हामी यहाँका बासिन्दा। नेताहरूको त कुरै नगरौँ, उनीहरू भगवान हुन्, उनीहरूले जे गरे पनि हुन्छ। यति वर्षमा पनि यहाँको प्राथमिक भौतिक पूर्वाधार पुल नै बन्न नसकेको यो ठाउँको मेरुदण्ड नै भाँचिएको झैँ भएको छ। आखिर नेताहरूलाई नलखटेसम्म यस्तै हाल हुने हो त? हरेक पटक यो बाटो हिँड्दा यही प्रश्न खड्किने गर्छ यात्रुहरूको मनमा। खाल्लाखुल्ली अनि धुलो र झारले घर बसाइसकेको बाटो अनि त्यहाँ भएको त्यही पुरानो झुलुङ्गे पुलबाट हुँदै भोजपुर जिल्लालाई पछि पार्दै धनकुटा प्रवेश गर्यौँ।
Waking up dizzy in the morning, we fight a lot, don't even know about what. I just want you to leave, darling. It's my Quiet since you left, so don't bother.
कस्तो राम्रो छ नि ठाउँ भाइ, ओ हो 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 हो।
This is how I feel now. I never had it so good. Had it so good. I never had it so good. Without your love, I know I would.
So people, we are at Chitre right now. यो भाइ सबै गुराँस, उ यहाँ हेर न भाइ, पिङ्क गुराँस फुलिरहेछ उमा। ड्रममा हेर न, ड्रममा गुराँस फुलेको। यहाँ हेर, यहाँ ड्रममा गुराँस फुल्छ क्या, हेऱ्यौ? पिङ्क कलरको हेर न ऊ, यो पनि पिङ्क कलरको। ऊ तल हेर रातो, ऊ त्यो सानो बोर्डमा हेर न कति फुलेको छ। गुराँस टिप्नु हुँदैन नि त, थाहा छैन? टिपेन भने यस्तै फुल्छ क्या। हामीहरू छौँ अहिले बसन्तपुरमा, अनि अब खाना खानलाई रोकेको छौँ। नोइजी छ अलिकति, ठाउँ अलिक नोइजी छ। जे होस् अहिलेसम्म राम्रो भइरहेछ राइडहरू पनि। अब यहाँ लन्च गरेर लाग्छौँ तिनजुरेतर्फ।
यो भेगबाट तेह्रथुम जिल्ला प्रवेश गर्दा बसन्तपुर पहिलो व्यापारिक केन्द्रको रूपमा अवस्थित छ। समुद्री सतहबाट 2200 मिटरको उचाइमा रहेको यो सहर धनकुटा र सो भूभाग छेउछाउबाट तेह्रथुम जाँदा पहिलो प्राथमिक सुविधा सम्पन्न केन्द्र हो। यहाँबाट तेह्रथुमको केन्द्र म्याङलुङ, छेउछाउका अरू गाउँ बजारहरू, तिन्जुरे गुफा पोखरी हुँदै सङ्खुवासभा, साथै गुफा पोखरी सुकेटार सडक हुँदै ताप्लेजुङ जाने यात्रीहरूको लागि बिसाउने चौतारी बनेको छ बसन्तपुर। त्यहाँ रहेको होटेल अन्नपूर्णमा खाना खायौँ।
गाइज मटन खाना खाने भनेको चिकन खाना ल्याइदिएछ क्या, खाना भएन, खाँदैछौँ त्यही पनि। भाइ कस्तो छ खाना?
दामी छ।
ठिक छ, बिहानदेखि नखाएको होइन, जे होस् तागत आइरहेछ भाइको अहिले।
तागत आयो।
सो गाइज हामी खाना खानु रोकेको थियौँ यहाँ बसन्तपुरनिर, एज you know. अब खाना खाइसक्यो, अब लाग्छौँ।
अनि साँघुरो भए पनि चिल्लो कालोपत्रे सडकलाई छाडेर हामी कच्ची बाटो हुँदै तिन्जुरेतर्फ अघि बढ्यौँ। तिन्जुरे पुग्नु अघि बाटोमा कैलाश पहाड र आरआर गार्डन पर्न जान्छ।
सो गाइज हामी प्रवेश गर्दैछौँ कैलाश हिल। भाइ जाँदैछ, यस्तो छ। It looks quite scary होइन, टु बी अनेस्ट एकदम डरावना टाइपको छ हेर्दाखेरि चाहिँ, एकदम डेन्जर खालको छ। अब जान्छौँ माथि कस्तो छ के छ।
हामीहरू कैलाश पहाड चढेर तल रहेको आरआर गार्डनलाई निहाल्न थाल्यौँ।
आउँदाखेरि चाहिँ धेरै मेहनत पऱ्यो, एज you can C. तल देखिरहेको छ आरआर पार्कहरू देखिरहेको छ, आरआर गार्डन। यहाँ आउनलाई चाहिँ धेरै नै मेहनत लाग्यो। अब एकछिन चिल गर्छौँ यहाँ, हामी जान्छौँ तिन्जुरेतर्फ। गुराँस हेर्न अझै बाँकी नै छ। अब आज चाहिँ यस्तै वेदर अलिकति पुरै कस्तो भन्छ फगी छ क्या, एकदम ग्लुमी छ। अनि अब हेर्छौँ आज नभए नि भोलि त हेरि नै हाल्छौँ। त्यही हो, hope for the best. So guys welcome to Kailash Pahad.
उचाइ बढेसँगै चिसो पनि बढेको महसुस हुन थाल्यो, तर हावाको बेगले ल्याएको तुवालोले पुरै पहाडलाई अँगालेर छाड्ने नाम नै लिएको थिएन।
सो साथीहरू कैलाश हिलबाट झर्दैछौँ हामी। अब एकदम चिसो ठाउँ, यसो निस्केर हावा खानलाई भ्यू हेर्नलाई राम्रो रहेछ। आज मिस्टी थियो, ग्लुमी थियो, तर त्यसको पनि मजा बेग्लै हुन्छ। अब चाहिँ हामी फर्किँदैछौँ। गुराँसै फुल्यो बनैमा, मेरो मन छुल्यो तिम्रो मनैमा। सो साथीहरू हामीहरू चाहिँ ठ्याक्क यो कैलाश पहाडको अन्तिममा आइपुगेको थियौँ, झरिसकेको थियौँ। पानी पर्न थाल्यो होइन, हल्का हल्का ड्रिजल गरिरहेछ। अब लाग्नु छ हामीलाई होइन, भिजिन्छ पनि, बिस्तारै जान्छौँ। भाइ कस्तो लाग्यो त कैलाश हिल?
बाबा दामी छ,
दामी छ, डेन्जर छ है,
डेन्जर छ, अलिक सेफली।
एकदम सेफली हिँड्नु होला। कैलाश हिल आउँदाखेरि चाहिँ एकदम माथिबाट चाहिँ एकदम स्टिप, एकदम डेन्जर। अनि यो पहाड ठाडै छ क्या, यो भिर, सो गाह्रो हुन्छ यहाँ, एकदम बिस्तारै हिँड्नुपर्छ।
जीवनमा पहिलो पटक यति ठुलो हिस्सामा जङ्गल नै ढाकेर पुरै परिवेशको रूप नै फेरिदिने गरी फुलेको लालीगुराँस देख्न पाएका हामी हर्षित त थियौँ नै, तर यो धमिलो मौसमले हाम्रो भिडियो खिच्ने काममा चाहिँ केही बाधा पुर्याइ नै रहेको थियो। हामीहरू तिन्जुरे फेदी पुग्दा मौसम पानी पर्न लागे झैँ भएको थियो। आकाशमा बादल बताससँग रिसाएर गर्जिरहेको थियो। कुहिरोले तिन्जुरेको शान्त डाँडा अनि त्यसमा भएको लालीगुराँसको पाखाहरूसँगै हामीहरूलाई पनि आफूमा सङ्गालेको थियो। हामीहरू पहिलो दिन यहीँ बस्ने भयौँ। यो समय तिन्जुरेमा गुराँस हेर्न आएका पर्यटकले सबै होटेल अनि लजहरू भरिएको हुन्छ। एउटा होटेलमा एउटा कोठा चाहिँ खाली नै रहेछ। केही बेरपछि साँझ ढल्किन लाग्दा ठुलै पानी पर्न थाल्यो। आज रातभर बर्सिरहेको पानीले भोलि खुल्ला दिन ल्याउँछ भन्ने अपेक्षामा थियौँ हामी।
सो साथीहरू, हामीहरू चाहिँ खानासाना खाएर आइसकेको छौँ। रुम चाहिँ अब तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तै खालको छ। अनि यहाँ चाहिँ धन्न एउटा रुम खाली थिएछ यो होटलमा चाहिँ। अनि आज यहीँ बसाइ छ हाम्रो। खानासाना खाइसक्यौँ। अब भोलि चाहिँ फुल्ली क्लियर हुन्छ होला। आज पानी परिरहेको छ, हुस्सु भएको कारण अलिक अँध्यारो भएर केही नदेखेको भएर हामीले आज त्यति केही खिच्न पाएनौँ। भोलि चाहिँ तपाईँहरूलाई बिहान सनराइज चाहिँ देखाउन सक्छौँ होला भन्ने आशा हो। Let's see के हुन्छ है त। Good night. So साथीहरू, गुड मर्निङ फ्रम तिन्जुरे। अहिले चाहिँ बिहानको 6 बज्न आँट्यो अनि भ्यू चाहिँ अलिक ग्लुमी ग्लुमी अनि चिसो, एकदम ठन्डा चिसो छ।
बिहानको चिसो बताससँगै तिन्जुरे पनि हतार हतार बिउजिँदै थियो। रातमा पानी त पर्यो, तर हावाले बगाएर ल्याएको कुहिरोले घामलाई छेकिदिँदै तिन्जुरेको मौसम खुल्न दिइरहेको थिएन।
It's done, all done. Time flies, I know that's for sure. Yeah. You're gone, you're gone. I'm not your prisoner in your cold war anymore. Oh no. But I have a feeling that we never really move on from our past. Sometimes I just wanna go back, try to make it all undone, so it didn't have to hurt this bad. I don't say goodbye. I don't do this now. Don't go, don't go, don't go. You should know why. My Gemini, my love, my love, my love. You found
तिन्जुरेमा चलपल सुरु भइसकेको छ साथीहरू।
me I was everything you wanted.
यसको हिँडेर लगाएको यहाँ यो खोलेको छ, फट्टा झिको मेरो।
मान्छेले ओहो, कुन फटा बिजोग गर्दैछ त?
मान्छेले त लगाएको। यहाँ अरू मल कुनै त कहाँ
झापातिर त पुरा भोट यस्तो, म त भोटे चाबी नलाई त।
भाले जम्मा 7वटा थियो हाम्रो।
कतिवटा लगेछ त?
खै यहाँ अब गन्ती गरेको छैन। यहाँ कतिवटा छ? सोध्नु दादा कतिवटा छ? हाम्रो यहाँको एउटा ठुलो भाले छैन,
बिजोग गर्दैछ।
लगेर खायो।
सो साथीहरू, यहाँ दाईको चाहिँ दाईहरूको अनि हामी बसेको ठ्याक्क हामी बसेकै होमस्टेको पनि कसको हो होइन, भाले चाहिँ जे होस् लग्दैछ। खोर चाहिँ एउटै रहेछ दाईहरूको, अनि भाले लगिदिएको भन्नु भइरहेछ राति मान्छेहरूले। अनि यस्तो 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 बिजोग, यस्तो बिजोग काम चाहिँ नगरिदिए हुने हो होइन। जाडो बहुत छ तर भ्यू खुलिरहेको छैन, दुःखको कुरा है।
एउटा बोकेर कुदिन्छ।
जम्मा 7वटा थियो हाम्रा होइन, यहाँको एउटा लगो।
बहिनीलाई बिहान त्यति बेला उसिनेर मजाले खुट्टा चुस्दैछ।
एउटा खा। त्यसले दुइटा समाउँदाखेरि कहाँ कहाँ गऱ्यो कि अनि सकेन, एउटा बोको कुद्यो पनि, नभए त्यसले दुईवटा तिनवटा पनि लान्थ्यो होला।
अब म सम्झेँ पनि, म त उतै कोठामा थिएँ, टर्च पनि थियो, उतै निस्केर हेरौँ कि खोज्दा देखेँ थिएँ।
अब कहाँ पुगेर खाइगयो कि यत्रो गर्नु।
अब त्यो मान्छेले लग्यो भन्दा ऊ कुन देश पुग्छ के नै, रातभरि निन्द्राकै भार।
कुद्यो कुद्यो नि, गाडीहरू त कुद्यो नि, राति कोही हिँड्दैन अनि बाटैबाट कुद्यो कि त्यो कि जङ्गल पेलो कि भेट्दैन खालि
पेल्दैन, निकै राति हौ। यहाँको त्यो हल्ला गर्ने मान्छे सुतिकिन यहाँ निकै बेर हल्ला गऱ्यो नि त 11-12 बजीसम्म।
बाटैबाट कुद्यो।
गाह्रो हुन्छ नि। हाम्रोमा फेरि घुर्ने मान्छे परेछ साइडमा, सबै घुर्ने फेरि वा वा पार्ने, सुत्नै दिएन। कस्तो लागिरहेछ त अङ्कल यहाँ? राम्रो छ?
ठिकै हो, राम्रो बस्नुको स्वास्थ्यको राम्रो। हिजो अस्ति म कति 1 गते फिकलमा घुम्दै थिएँ माथि इलाम
ए
कन्यामतिर त्यता घुम्दै थिएँ।
फिकलमा पनि रहेछ गुराँस फुलेको?
छ
थुप्रै रहेछ यस्तै।
त्यो पनि उच्च डाँडा हो नि। त्यहाँदेखि 2 गते 3 गते मात्रै झऱ्यो, ए 2 गते झऱ्यो, 3 गते हिजो फेरि यता।
ए घुमेको घुमै हुनुहुन्छ भनेपछि। ठिक छ, ठिक छ uncle. So good morning from Tinjure everybody. अनि कफी खाँदैछौँ अहिले। यसो भ्यूहरू चाहिँ अलिक ग्लुमी छ दिन पनि। अनि आज अब धेरै ठाउँहरू छ हामीले घुम्नको लागि, अन्वेषण गर्न अझै बाँकी छ, यो एरिया पुरै बाँकी छ। तलतिर जानु छ, यहाँ माथि डाँडामा जानु छ, त्यस पछाडि गुफा पोखरीतिर पनि पुग्ने भन्ने चाहिँ हो। अब आज के के भ्याइन्छ हेरौँ। अब होपफुल्ली क्लियर भइदिन्छ एकछिनको लागि भन्ने हो, घाम निस्किन्छ कि भन्ने चाहिँ आशा छ। अब हेरौँ के हुन्छ। कफी खाँदैछौँ अनि हेर्छौँ के के हुन्छ है त। Enjoying black coffee from Tinjure.
गुराँसको ब्रान्ड, गुराँसको रक्सी वाइन जस्तै हुँदो रहेछ चाख्दाखेरि।
गुराँसको रक्सी म बेच्न बसेको छु यहाँ 500 रुपियाँ बोतल।
सो गाइज त्यही हो, अब हामी एकछिनपछि माथितिर डाँडातिर लाग्छौँ। अब यहीँ दाइको राइड छ यहाँ। चिसो छ यता, धेरै चिसो छ, बहुत चिसो छ, थामी नसक्नु चिसो छ।
अरे साला तुम लोग पागल है क्या? पागल है तुम लोग, कौन है?
पानी पऱ्यो भने चाहिँ तपाईँको सबै यो के हुन्छ भने अब उयो हुन्छ नि त, पानीले त्यो कुहाइदिन्छ क्या। यहाँकै हेर्नु न तलतिर कुहिनु थालिगयो नि। पानी पऱ्यो भने फेरि सर्लक्क घाम लाग्यो भएदेखि फेरि केही हुन्थेन, रहन्थ्यो, अलिअलि डिस्कलर चाहिँ हुन्थ्यो।
पानीले चाहिँ तपाईँको बिगार्ने रहेछ भनेपछि।
बिगार्छ। अनि असिनाले झन् सखापै पार्थ्यो, तर असिना परेको छैन यसपालि।
असिना पऱ्यो भने त झर्छ नै भन्ने थियो। कतिको आइरहेछ नि त टुरिस्टहरू?
टुरिस्ट त धेरै नै धेरै छन्, धेरै।
धेरै नै है। न्यु इयरमा होला स्पेसली अस्ति।
न्यु इयरमा पनि, तर त्यो 1 गते मात्रै नभएर अरू बेला पनि तपाईँको यो अगाडि पछाडि पनि अहिले चाहिँ प्रायः बुझ्नु थालेछ क्या मान्छेहरूले। तपाईँको 1 गते मात्रै जाँदाखेरि धेरै भिडभाड हुन्छ भनेर त्यो अरू बेला कि अलिक अगाडि कि अलिक पछाडि यसरी आउनु भइरहेछ पर्यटकहरू चाहिँ।
पछाडि। ठिक छ। तपाईँहरूको अब सिजनमै हुने हो होइन यहाँ बेसी?
हजुर।
अफ सिजनमा त तपाईँहरूको त्यति हुँदैन होला।
यहाँ त तपाईँको अब पुस माघ फागुन चैत वैशाख यस्तो हो।
हिउँ र
पुस माघमा पनि हिउँ हुन्छ र अब पर्यटकहरू आइरहेको हुन्छ, त्योदेखि लगातारै चल्दै जान्छ। अब पुस माघ अनि फागुन 15देखि लगभग गुराँस अलिअलि अलिअलि फुल्न थाल्छ, अनि चैत वैशाखभरि नै हुन्छ।
हजुर।
अब त्यहाँदेखि चाहिँ फेरि पुरै सुन्ना जस्तै हुन्छ प्रायः। अब कोही कोही मात्रै आउने हुन्छ, त्यस्तो यस्तो अहिलेको जस्तो व्यापक हुँदैन।
कतिको यहाँ गुराँस भाँच्ने ओर्ने चाहिँ कतिको हुन्छ यो पर्यटक?
गुराँस त धेरैले भाँच्यो, धेरैसँग बाजियो, कतिजनालाई अब कारवाही पनि गर्ने सम्मको पनि कुराहरू गरियो।
हजुर
के गर्ने, सबैजना यहाँ आएपछि एउटा फुल पनि टिप्नु नपाउनु भने किन आउनु, यत्रो तिनजुरे जङ्गलमा यत्रो गुराँस घारीमा भन्ने खालको अब सोचाइ छ।
भन्ने खालको।
तपाईँको दिनमा 2000, 1000, 2000 मान्छे आउँछ, एक एकवटा फुल टिप्दा पनि 20-30वटा रुखै सिद्धिन्छ क्या,
त्यो फेरि अर्को पालि फुल्दैन होला।
अर्को पालि फुल्दैन। तपाईँको त्यतिकै सुक्दै जान्छ नि, फुल टिप्दै गएपछि तपाईँको हाँगै भाँतिन्छ नि त फेरि। अनि हाँगाबाट सुक्दै सुक्दै गएर तपाईँको यो धेरै अब यसको उत्पादनै घटिहाल्छ क्या अर्को सालदेखि।
यो तपाईँको यो गुराँसको जुन रक्सीहरू यता पाउँदो रहेछ नि, त्यो चाहिँ कसरी चाहिँ बनाउँछ?
हजुर।
त्यो पनि टिपेरै बनाइन्छ कि के हुन्छ त्यसको?
गुराँसको रक्सी त्यो टिपेर बनाउने हो, तर त्यो चाहिँ कस्तो हुन्छ भने तल कतिपय मान्छेहरूको चाहिँ आफ्नै जग्गामा फुल छ, गुराँस छ, अनि त्यो छैन भने पनि जस्तो तपाईँको सामुदायिक वनमा पुर्जी गरेर जहाँ पर्यटकहरू नपुग्ने, जस्तो अब यो रोड साइडमा यहाँ प्रायः पर्यटक यहाँ आइराख्ने ठाउँ हो नि त यो त, अलिक भित्रभित्र जङ्गलमा त्यो नपुग्ने ठाउँको सङ्कलन गर्ने, त्यो पनि हाँगा नभाँची फुल मात्रै टिप्ने।
ए हजुर हजुर। टिप्ने
यसरी चाहिँ त्यसको जुस बनाउने।
फुल मात्रै टिप्यो भने चाहिँ फुल्दो रहेछ अर्को पालि।
फुल मात्रै माथिबाट ठ्याक्क त्यो टोक्री टोक्री हुन्छ नि, त्यो मात्रै टिप्ने हो क्या। त्यसो गऱ्यो भने त
ए भन्नाले तपाईँको पात मात्रै त, फुलको पनि पात पात मात्रै, जरा नभाँचेर पात पात मात्रै।
त्यो फुलको पनि जरै नभाँचेर माथिबाट मात्रै ठ्याक्क यसरी टिप्यो भने चाहिँ त्यो फुल फेरि अर्को साल पनि त्यो फुल्छ, केही फरक पर्दैन, त्यो चाहिँ आखिरी झरेर जाने हो।
ए अँ अँ फुल चाहिँ टपक्कै टिप्दाखेरि चाहिँ सकिने रहेछ है।
फुलै त्यो ट्याक्कै जरामै भाँचिनु हुँदैन क्या। अब यहाँ हामीले यो पर्यटकहरू पुग्ने ठाउँमा नजिक नजिकको चाहिँ टिप्नु हुँदैन क्या।
यता मासतिर गुराँस छ कि छैन दाइ? यो
गुराँस छ यो साइडमा, यो पर पर सबैतिर छ, मुनि पनि धेरै छ। अब आज अलिक दिन चाहिँ यस्तै भयो होइन,
भनेपछि अझै 15-20 दिन चाहिँ रहने चान्स चाहिँ हुन्छ।
रहन्छ रहन्छ यो महिनाभरि नै लगभग तपाईँहरूले। अब अझै पनि फुल्ने क्रममा पनि छ नि त, भर्खर कोपिला लागेको रुखहरू। यो पहिला फुलिसकेको तपाईँको झरिसक्दा पनि नयाँ पनि फुलिरहेछ क्या फेरि ठ्याक्कै।
के भन्न चाहनुहुन्छ त यहाँ आउने मान्छेहरूलाई सबभन्दा इम्पोर्टेन्ट चाहिँ?
इम्पोर्टेन्ट त त्यही हो, अब यहाँ आउँदाखेरि यहाँको सौन्दर्य त हेर्न आउनु होला, त्यो गुराँस भाँचेर सौन्दर्य मास्न भन्दा पनि सौन्दर्य जोगाउनुपर्छ।
हजुर।
त्यही खालको के अरे सोच लिएर कन्सेप्ट लिएर आउँदा राम्रो हुन्छ। अब त्यही त हो।
तपाईँको नाम?
म चाहिँ रमेश बुढाथोकी हो।
रमेश बुढाथोकी, यहाँ तिनजुरे गुराँस होम गेस्ट हाउसको सञ्चालक हुनुहुन्छ।
हजुर, सञ्चालक। हजुर
अनि यहाँ तपाईँहरूकै छ अर्को पनि तिनजुरे होमस्टे।
हजुर।
जे होस् यहाँ आउँदा कतिजना मान्छेहरू तपाईँहरूले चाहिँ राख्नुहुन्छ एक टाइममा, जे होस् राख्न सकिन्छ
अहिले मेरोमा अब मिलेर बस्दाखेरि त्यस्तै हो, 40 जनासम्मको क्यापासिटी छ।
40जनासम्म। अर्कोमा पनि त्यस्तै त्यस्तै होला।
अब परतिर पनि 20-25 जना अटिन्छ।
त्यस यहीँ बस्नलाई चाहिँ तपाईँलाई सम्पर्क गर्दा हो।
हजुर हजुर।
तपाईँको नम्बर पनि एकचोटि भनिदिनु ल, यहाँ म राखिदिन्छु पनि।
मेरो नम्बर 9843 94 19 03।
हजुर ठिक छ दाइ, हस् धेरै धेरै धन्यवाद है।
हस्, स्वागतम तपाईँलाई।
लालीगुराँस हामी पर्यटकहरूको लागि मात्र होइन, यो ठाउँको बासिन्दा, व्यवसायी र स्थानीयको लागि पनि एकदमै महत्त्वपूर्ण छ। पहिलो कुरा त यो हाम्रो राष्ट्रिय गौरव हो। यसको संरक्षण गर्नु हाम्रै कर्तव्य हुन्छ। लालीगुराँस यहाँका बासिन्दा अनि व्यवसायीहरूको लागि आर्जनको स्रोत पनि हो। यहाँ हरेक वर्ष लालीगुराँस हेर्न र यहाँको प्राकृतिक सुन्दरता बीच रमाउन हजारौं सङ्ख्यामा पर्यटक आउने गर्छन्। फलस्वरूप यहाँका बासिन्दाहरूको लागि पेसा सृजना गर्ने अनि राम्रो आम्दानी गर्ने बाटो खुल्ने गर्छ। तर विडम्बनाको कुरा भने जलवायु परिवर्तन र मानवीय अवरोधको कारणले गुराँस राम्ररी नफुल्ने, ढिलो फुल्ने अनि मासिँदै जाने भइरहेको छ। यो हामी सबैको लागि नकारात्मक र लज्जास्पद विषय हो। हामीले संरक्षण गर्नुपर्ने लालीगुराँसलाई हामी मान्छेले नै विनाशको बाटोमा धकेलिरहेका छौँ।
हस् दिदी, मिठो खाना पनि खुवाउनु भयो, बसाइ पनि राम्रै भयो। अब लाग्न आँटेको छौँ हामी पनि। अब यदि दिदीहरूकोमा आएर बस्न सक्नुहुन्छ तपाईँहरू, तिनजुरे होमस्टे होइन, तिनजुरे होमस्टे।
हजुर, तिनजुरे होमस्टे।
यहाँ दाइ भाउजू दिदी हुनुहुन्छ, उहाँहरूले राम्रो ख्याल राख्नुहुन्छ तपाईँहरूको है त।
मौसम नखुलेको कारणले हामीहरू तिनजुरे डाँडा नगई गुफा पोखरी जाने भयौँ। अघि बढ्दै जाँदा वरपर भूगोल फेरिँदै थियो र देखिने दृश्यहरू पनि। दिन चिसो बतास र धमिलो आकाशसँगै भए पनि सुरुवात हुने तयारीमा थियो। गुराँसहरू बाक्लिँदै थिए। हिँड्ने बाटो, भेटिने मान्छे, देखिने दृश्यहरू सबै फेरिँदै थिए।
बसन्तपुर गुफा दोभान सडकमा 3-4 वटा ठाउँहरू भेटिन्छन्, तर तिनचुरेबाट केही किलोमिटर अगाडि भेटिन्छ एउटा सानो बस्ती, जुन अरूको तुलनामा एकदमै सुन्दर र फरक छ। यो ठाउँ फेदी हो। यहाँ त्यति बाक्लो बस्ती त छैन, तर यो ठाउँको सुन्दरता भने स्वर्गिक रहेछ। बिहान दिनको सुरुवात हुने समय भएर पनि होला, हामीहरूले बाटोको जनजीवन र प्राकृतिक सुन्दरताको सम्मिश्रणमा रमाउने मौका पाएका थियौँ।
तपाईँ ड्रोन उडाउने कि कहाँदेखि आउनु तपाईँ?
हजुर हजुर दाइ, हामीहरू भोजपुरबाट दाइ। हजुर, तपाईँको स्थानीय? ए, धेरै राम्रो रहेछ दाइ ठाउँ, एकदम गुराँस बबाल बबाल फुलेको रहेछ।
हजुर, यो एक साल फुल्छ, एक साल फेरि अलिक कमै फुल्छ।
यो साल चाहिँ राम्रो फुलेछ है।
एक योभन्दा अगाडि झन् यसको 3 गुणा बढी थियो 3 वर्ष अगाडि।
भनेपछि त
अहिले चाहिँ त्यसको एक भाग चाहिँ राम्रै छ होइन। पोहोर चाहिँ खासै फुलेन, अब आगो पनि खासै फुल्दैन, परागो पनि फेरि लास्टै यसको सिस्टमै त्यस्तो। मेरो रोहित तामाङ।
रोहित तामाङ।
हजुर,
ए, यहाँ गुराँसहरू चुडाउँदो रहेछ क्या ज्यादा मान्छेहरूले, त्यही भएर
यहाँ हजुर, यहाँ चुडाउनु चाहिँ अब नहुने त्यो नियम चाहिँ त्यहाँ अब लेखेको छ बोर्डमा चाहिँ होइन, तर त्यो चाहिँ फलो गरेन कि।
फलो गर्दैन कसैले, बाइकमा यत्रो यत्रो भिडेर हिँड्दो रहेछ होइन, त्यो चाहिँ साह्रै खत्तम।
हजुर,
तपाईँ
त्यो पनि हो। अलि यो उताको अब यो समितिहरू नै कमजोरी हो तपाईँको, किनभने एक दुईजनाले चाहिँ अब कारवाही गरेर त्यो अलिअलि भिडियोमा भाइरल भएपछि त्यो मान्छे है त्यो कारवाही हुँदो रहेछ भन्ने अलिक मान्छेले चेतना जाग्थ्यो नि त।
भन्ने पनि हो, त्यो पनि हो।
तर छैन।
जरिमाना नै कडा राखिदिनु पर्ने हो खासमा, तर अब खै त अब के
हजुर, अब पडाकपुडुक भाँचिन्छ, भाँचेर अस्ति मैले दुईजना साथीहरूलाई भनेँ यसरी भाँच्नु हुँदैन भनेर। अब घुम्न आएको मान्छे अब कराउनु कहाँ कराउनु होइन।
सबैको त्यही भनाइ नै छ। उता तिनचुरे डाँडामा नि त्यही नै भन्ने र अब चुडाउने मान्छेहरूलाई अब आएको मान्छे किन कराउने भन्ने नै छ क्या सबको।
हजुर, एकचोटि चाहिँ अब सम्झायो, अनि त्यसले गर्दाखेरि अब उसले चुनाइहाल्यो सरी भने त्यतिमै उसले गइहाल्यो।
तर होइन के गर्नु, जरिमाना लाउनुपर्छ क्या दाइ। अनि यस्तो यस्तो राम्रो राम्रो तपाईँको हेर्नु त, अनि यो अब अर्को साल मऱ्यो भने त अब अर्को साल आउने मान्छेले के हेर्ने भन्नु त, सकिहाल्यो।
हजुर, हाँगामा भाँचेपछि त कामै छैन नि।
अब यहाँ व्यवसाय गर्ने मान्छेहरूले के चाहिँ चलाउने होइन, त्यो हो नि त।
हजुर हजुर
यो त अनि प्राकृतिक कुरालाई यत्तिकै छोड्ने मजा लिने हो नि त।
हजुर।
यो चाहिँ के भुइँमा झरेको चाहिँ पानीले हो दाइ?
यो अब यसको सक्यो, यसको दिन अब पानीले नै हो, यसको दिन पुगेपछि आफै झर्दै जान्छ क्या।
पानीले गर्दा आफै झर्दै जान्छ। ए
यो अब जुन फर्स्टमा रेड कलर हुन्छ होइन, बिस्तारै बिस्तारै कलर व्हाइट हुँदै जाने हो।
हजुर,
यो तपाईँको यो अस्ति हेरि नसक्नु खालको रातो थियो, अब बिस्तारै कलर चेन्ज हुँदै जाने कि, अनि अन्तिम गएपछि चाहिँ व्हाइट हुने अनि झर्ने।
ए वाइट हुने हो, झर्ने। ए वाइट भनेको चाहिँ झर्न लागेको रहेछ भनेपछि।
हजुर हजुर हजुर, हस्।
हुन्छ दाइ, धन्यवाद ल तपाईँको एकछिन समयको लागि। हामी पनि अब
हाम्रो यात्रा जारी नै थियो। केही अगाडि पुगेपछि हामीहरूले हाम्रो पहिलो चौरी गाईको बथानलाई देख्यौँ। तेह्रथुम र सङ्खुवासभाको सिमानामा लागेको हुस्सुबीच हाम्रो बाइकको पाङ्रा गुडी नै रहेको थियो। बाटोमा रहेको दृश्यहरूले भने चाहिँ मनमा उत्साह र खुसीको वर्षा गराइदिइरहेको थियो। जङ्गलको बीच गुराँसको माझ चरिरहेको घोडाहरू, वस्तुभाउलाई राख्न बनाइएको अस्थायी तर एकदमै सुन्दर देखिने भेडीगोठहरू। गुफा पोखरी आउने निर्णयसँग एकरत्ती पनि असहमति जनाउने ठाउँै थिएन।
जय हो पोखरी। यहाँबाट हिमालहरू चाहिँ देखिन्छ क्या भाइ, क्लियर देखिन्छ। हो र। 1.5 आवर हामी आइपुगेको छौँ गुफा पोखरी। अब हेर्नुपर्छ गुफा पोखरीको के छ माहौल, स्ट्रिट के राम्रो छ कि। सो गाइस, हामीहरू अहिले छौँ यहाँ गुफा पोखरीमा, यो मकालु होटल एन्ड लजमा छौँ। अनि यहाँ चाहिँ हामीहरू खाना खान जान्छौँ।
मकालु है,
होइन होइन, म खान्न,
दामी
होइन होइन, भयो भयो, मक्का खानु। यहाँ हाम्रो दाईहरू होटल मकालु, हाम्रो दाईहरूसँग अब तिनचोटि भेटेको दाईहरू।
होटल मकालु है, होटल मकालु। हामी चाहिँ झापा बिर्तामोडबाट आएको, हाम्रो पुर्खौली घर चाहिँ पाँचतर्पनी हो। तर तपाईँहरू तिनजुरे गुफा पोखरी घुम्न आउनुहुन्छ भने चाहिँ तपाईँहरू होटल मकालुलाई बिर्सिनै नबिर्सिनुहोस् है। फर्स्ट टाइम आएर यहाँ बस्नुहोस् अनि थाहा हुन्छ यहाँहरूलाई सर्भिस कस्तो हुन्छ भनेर। एकदम राम्रो सर्भिस छ, एकदम खुसी लाग्यो, म चाहिँ सेटिस्फाइड छु।
भाइ नखाने अरे खाना खाइरहेछ के भाइले?
थुक्पा तातो तातो थुक्पा दामी छ।
थुक्पा कस्तो छ? ठिक छ।
बाबा ननभेज छ।
ननभेज, ए veg, sorry for the veg, केही पनि छैन यहाँ ननभेज। ल भाइ इन्जोय गर तिम्रो थुक्पा। सो गाइज, खाना आइपुगेको छ मेरो है। टक्क लगाएर यहाँको गुफा पोखरीको सुकुटी केटाहरूले भनेको भने गर्थे हाम्रो साथीहरूले, बल्ल बल्ल ट्राई गर्न पाइँदैछ। अब कस्तो छ हेर्छौँ है, खाएर हेर्नुपर्छ त्यसको लागि चाहिँ।
कस्तो छ दाइ खाना? ठिक छ?
सुकुटी चाहिँ खाएँ,
ए सुकुटी छ।
सुकुटी चाहिँ खाएँ, मिठो लाग्यो। अब अरू खान्छु म।
के खाएको धेरै देखाउनु भयो?
टिमुरको अचारसँग ट्वाक्क मिठो छ।
अर्जुन दाई र उहाँको परिवार अनि होटल मकालुको सञ्चालक दिदीहरूसँग कुराकानी गर्दै समय कटाउन लाग्यौँ।
ए यहाँ ए
मेरो फोन यता गुड भनिदिनु, गुड।
गुड भन्दैन, वा भन्दैन। नानी अन्ना खै, अन्ना अन्ना खै, अन्ना।
घरै पुगेर तपाईँको चाहिँ चार्ज होला जस्तो छ दाइ।
हाम्रो आज यहाँ चार्ज त भइसक्यो, अब फुल चार्ज चाहिँ घर पुगेर है।
फुल चार्ज।
मेरो नाम अर्जुन राई हो।
अर्जुन राई,
हजुर, म घर झापा भयो भने पाँचतर्मा राजनीति गर्ने, पुरानो पुर्खौली घर पाँचतरै हो।
सन्त राई दाइहरूसँग भेटेर एकदम रमाइलो भयो होइन, एकदम रमाइलो टाइम।
ए म हामीलाई पनि एकदम खुसी लाग्यो।
हामी तिनजुरेमा बिहान अङ्कलसँग भेटेको, त्यहाँदेखि अङ्कलसँग भेटेदेखि चाहिँ यहाँ आएर पनि दाइहरूसँग भेटघाट, दाइहरूसँग कुराकानी एकदम
हजुर, मलाई चाहिँ जसले हाँसेर बोलिदिन्छ, जसले मिठो बोलिदिन्छ, जो आफन्त जस्तो हुन्छ त्यो सबै मेरो आफन्त हो फेरि।
बिल्कुल बिल्कुल
र हजुरहरू एकदम मेरो चाहिँ आफ्नै मान्छे जस्तो लाग्यो, एकदम खुसी लाग्यो है।
बिल्कुल। भिडियो हेरिदिनु होला दाइ, सबैको आउँछ हाम्रो होइन, एउटा रमाइलो मेमोरिज हुन्छ कि।
ए हस् हस् हस्, फिरन्ते फिरन्ते के चाहिँ युट्युब च्यानल ए ब्लग्स चाहिँ कसैले पनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, म पनि गर्छु।
फिरन्ते ब्लग्स। बिल्कुल दाइ, हुन्छ दाइ।
लाइक सेयर अनि सब्सक्राइब गर्न चाहिँ कसैले नभुल्नु होला है।
एउटा मिठो कमेन्ट पनि दाइ, अनि थाहा हुन्छ नि त दाइले हेर्नुभएछ। सो गाइजहरू, मकालु होटलको टुर तपाईँहरूलाई मकालु होटलको यहाँ दिदीले एकदम रिक्वेस्ट गर्नुभएको छ, तपाईँहरूको हामीलाई टुर पनि गरिदिनु भन्ने भन्नु भइरहेछ होइन। अब यो पसल भयो, यो एरिया है। अब यहाँनिर तपाईँलाई ड्रिङ्क्स स्रिङ्क्स चाहियो, केही चाहियो भने सबै यहाँ छ। अनि यहाँबाट यो काउन्टर पनि भइहाल्यो यहीँनिर है उहाँहरूको। अनि यहाँदेखि यहाँ अगाडि यहाँनिर किचन एरिया छ, उता पनि किचन एरिया छ दिदीहरूको। अब यहाँ आयो किचन एरिया है, यो किचन एरिया दिदीहरूको यहाँनिर है। चुला सुला यता चाहिँ, यता अब तपाईँहरूलाई आगो सागो ताप्न ओर्न किचन एरिया यो भइहाल्यो। हाम्रो अब आफ्नो खाना कसरी बनिरहेछ तपाईँहरूलाई हेर्न मन छ भने पनि हेर्न भइहाल्छ। So this is the room है, यहाँ मकालु होटलको। अनि यो चाहिँ एट्याचवाला हो, बाथरुम हो। It's quite spacious. यहाँ सावरहरू भइहाल्यो तपाईँहरूलाई कसैले नुहाउनु पऱ्यो भने। अनि they have the commode here है, सिम्पल तर यो ठाउँको लागि ठिक्क छ है त। सो तपाईँहरूलाई गुफा पोखरीको भ्यू पनि यहाँबाट you'll get it है, त्यही पोखरी भइहाल्यो। सो यो रहेको छ भ्यू यहाँ होटलबाट चाहिँ ठिक छ। You can consider Hotel Makalu यदि तपाईँहरू यहाँ आउनुभयो भने।
यसपालिको यात्रामा भेटेको मान्छेहरूसँगको अन्तर्क्रियाले गर्दा यात्रा कैयौँ गुणा विशेष भइरहेको थियो।
ल ब्रदर, ल लाग्यो है त,
हस् दाइ, धेरै धेरै धन्यवाद। यस्तो राम्रो कम्पनी तपाईँको यहाँ टाढा टाढा आएपछि पनि होइन, आफ्नोपनको कम्पनी एकदम राम्रो भयो।
खुसी लाग्यो है।
हुन्छ दाइ, शुभयात्रा दाइहरूलाई।
नम्बर त राख्नुपर्छ, कहिले कहिले फोन हो मोटु भाइ भन्नुभयो भने।
मेरो हुन्छ अङ्कल, हुन्छ, टिप्नु न भइहाल्छ। हस् दाइ, by.
हस्, bye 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 bye
एकदम दाइ।
दिनको करिब 3-4 बजेतिरै गुफा पोखरीलाई होस्चुले ढाकेर अँध्यारो भएको आभास दिइरहेको थियो। गुफा पोखरीको चिसो मौसममा हामी पनि साना बच्चाहरू जस्तै ख्यालठट्टा गर्दै वरपर टहलिन थाल्यौँ।
I lose my breath whenever I see you. You stole my heart, what is it that you do? My life was great till you added colors. Like the moon needs the sun, we don't care about the others. You set my world on fire. You're my heart's desire. I just wanna love you, just wanna hold you, just wanna be with you till we grow old. Please tell me you'll stay or take me away. I want you for myself every single day. You set my world on fire. You set my world on fire. I don't know what I do without you.
so साथीहरू, यो चाहिँ घङ्गेरू हो है। यो चाहिँ तपाईँको लेक र चिसो ठाउँहरूमा पाइन्छ ज्यादा, जहाँ चाहिँ खर्क केही नफुल्ने ठाउँहरूमा हुन्छ नि, जहाँ चाहिँ वनस्पति कम फुल्ने ठाउँ हुन्छ त्यो ठाउँहरूमा चाहिँ फुल्ने हुन्छ यो फल्छ है। यसको नि सिजन हुन्छ। अनि यो चाहिँ हामी बच्चा टाइममा चाहिँ धेरै खाने गर्थ्यौँ है। तपाईँहरूलाई देखाउनलाई मैले यो दुइटा टिपेको छु, दुइटा मात्रै थियो सानो हाँगामा है। यो चाहिँ घङ्गेरू हो। यो चाहिँ कुनै प्रकारको चाहिँ पोइजनस पनि हुन्छ भन्छन् है, कुनै प्रकारको चाहिँ ठिक पनि हुन्छ, औषधि पनि हुन्छ भन्छन्। धेरै खालको यसको धेरै मिथहरू छ, धेरै उहरू छ। यसलाई चाहिँ घङ्गेरू भन्छ है त। तपाईँहरूले देखिहाल्नुभयो गुफा पोखरी है। आज अलिकति ग्लुमी डे भएको हुनाले हामीले माउन्टेनहरू चाहिँ देख्न पाइएन। अब यहाँबाट धेरै रेन्जहरू देख्न पाइन्छ, माउन्टेन रेन्जहरू खाल खालको है। अब आज चाहिँ हामीले अफसोस देख्न पाएनौँ कुहिरोले गर्दाखेरि। सबै कुराहरू राम्रो छ तर त्यो चाहिँ देख्न पाइएन। अब हामीहरू फेरि होटलमै फर्किनेवाला छौँ। अनि त्यहाँनिर हामीले चेकआउट गरेर हामीले सबै बिलहरू, बिल अमाउन्टहरू पनि तपाईँलाई देखाउँछौँ, कतिको रिजनेबल प्राइस छ त्यो होटलको होइन। दिदीहरू सबै कुरा राम्रो छ, सर्भिस पनि राम्रो छ त्यो होटलको है। अनि खानापिनाहरू पनि मिठो थियो, खानाहरू पनि मिठो थियो, सबै कुरा ठिक छ है त्यो होटलमा। अब प्राइसमा आउँछ कुरा, त्यो पनि हामी तपाईँहरूलाई देखाउनेछौँ। अनि त्यही हो साथीहरू, गुफा पोखरी हामीले आयौँ, अन्वेषण गऱ्यौँ। अब यहाँबाट फेरि फर्केर जानेवाला छौँ हामी तिनचुलेतिरै है।
है त guys.
I just wanna love you, just wanna hold you, just wanna be with you till we grow old. Please tell me you'll stay or take me away. I want you for myself every single
त्यो चाहिँ भाइरल हुन्थेन, गाउँ गुणु 3 बल नै हान्थ्यो क्या भाइ, कस्तो हाँस उठेको।
म त अझै तलतिर झर्छु।
भाइ मलाई हावा कुरा गर्छ फेरि। के छ भन्नु? हस् दिदी, बाई बाई, धेरै धेरै धन्यवाद।
बाई बाई, पछि आउनु होला फेरि है।
हुन्छ दिदी, अर्को पालि भेटौँ। अब अर्को पालि त यो अब त नपुग्ला, पछि पछि भेटौँ।
अब त्यो बाटो राम्रो नै हुन्छ। अगाडिको खिच्नु है, पुरै भएको।
कुराकानी खिच्दिएको छु तपाईँहरूको पुरै आकाश पातालदेखि।
ल
तपाईँलाई नै शुभयात्रा, काठमाडौँ जानुहुने होइन तपाईँ? बिस्तारै जानु होला।
भाइ पनि राम्रै जानु होला, बिस्तारै जानु होला।
हस् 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 दिदी, हस्। हाम्रो हेलमेट भाइ कहाँ छ? हस् त दिदी, यहाँ दिदीहरूकोमा धेरै राम्रो सर्भिस, खाना सबै कुरा मैले बताइ नै सकेँ अघि नै। अब बाई बाई भन्दै हामी लाग्छौँ यहाँबाट, गुफा पोखरीलाई बाई गर्छौँ, लाग्छौँ हामी फेरि तिनजुरे डाँडातर्फ है त साथीहरू।
लाग्यौँ हामी तिनजुरे। Still one second bye to Gufa Pokhari.
Bye bye Gufa Pokhari. So साथीहरू, हामीहरू चाहिँ गुफा पोखरीबाट लाग्यौँ बाटो है।
आकाशमा बादलको गर्जन चर्किरहेको थियो। हुस्सुलाई छिचोल्दै कालो बादलले आकाशलाई ढपक्क छोप्न लाग्यो।
गाइस 4:30 बजिरहेको छ र मौसम हेर्न सक्नुहुन्छ कस्तो छ। कुहिरो परेपछि कस्तो गर्दो रहेछ यता, ड्याम्मै छोपिदिएको छ अँध्यारोहरू, फुल अन्धकार।
मङ्गलबारेसम्म पुगुन्जेल पानी नपर्ला भन्ने आशामा बाटो लागेको हामी गलत ठम्याइको शिकार हुन पुग्यौँ। मुसलधारे पानी बर्सन थाल्यो। जङ्गलको बीचमा ओत लाग्ने ठाउँ पनि थिएन। फेरि चट्याङ परिरहेको थियो। यस्तो समयमा रुखको मुनि बस्नु पनि उचित हुँदैन।
सो साथीहरू, आउँदा आउँदै साह्रो पानीमा पऱ्यौँ हामीहरू। अलिक तल आइपुग्दासम्म त घरहरू भएसम्म फेदी अरे के पो भन्छ चौकीसम्म पुगुन्जेल त पानी पर्दैन होला भनेर आशा चाहिँ थियो, त्यही भएर हिँडेको, तर गलत निस्क्यौँ हामीहरू है। यहाँनिर एकदम पानी पर्यो, असिना पानी परिरहेको थियो, पुरै निथ्रुकै भिजेको छौँ हामीहरू चाहिँ, निथ्रुकै भिजेको छौँ। अरूभन्दा पनि हाम्रो इलेक्ट्रोनिक सामानहरू, डिभाइसहरू, फोनहरूमा चाहिँ अलिकति पानीले समस्या देखायो। अब के गर्नु त होइन, धन्न यो गोठ रहेछ एउटा, बाटो मुनि देखिहाल्यौँ र अनि ओत लागेको छौँ। अब खोइ के गर्छौँ हेरौँ, पानी चाहिँ रोकिदियो भने सरासर जान्थ्यौँ हामीहरू होइन, हाम्रो तल ब्यागहरू भएको ठाउँमा। के गर्ने नसकिने भयो। असिना पानी हेर्न सक्नुहुन्छ यसरी यो गोठमा धन्न हामीहरूले एकछिन छाया लाग्न पायौँ। त्यहाँ बाइक छ, माथिबाट तलसम्म एउटा पनि गोठहरू ओत लाग्ने ठाउँ केही पनि भेटेनौँ हामीहरूले, त्यही भएर समस्या भयो। अब सो साथीहरू, हामीहरू यो मङ्गलबारे भन्ने ठाउँमा आइपुगेछौँ। अनि एज you know पानीले चाहिँ धेरै नै चुट्यो। अब यहाँनिर धन्न यो वर्कसप र यहाँ एउटा कपडा पसल रहेछ, धन्न रेनकोटहरू चाहिँ पाएछौँ हामीले होइन, डिसेन्ट रेनकोटहरू। त्यसले गर्दाखेरि चाहिँ हामी लगभग पुग्छौँ होला, त्यही आशा चाहिँ छ। हेरौँ अहिले अब यहाँ लाइन छैन, फोन पे मात्रै छ हामीसँग फेरि, अनि फोन पे गर्नलाई कुर्दैछौँ।
मङ्गलबारेमा रेन कभर किनेर पानीले निथ्रुक्क भएको हामी हाम्रो आजको गन्तव्यतर्फ लाग्यौँ। पानीले बाटोको सबै माटो बगाइदिएर हाम्रो अगाडि चट्टानै चट्टानको बगर खडा गरिदिएको थियो अनि कुहिरोले उत्तिकै पिछा छोडेको थिएन।
हामी भिजेर लुत्रुक्क भिजेका छौँ।
सायद अरू विकल्प नभएर पनि होला हामीहरू निरन्तर तिन्जुरेतिर लम्क्यौँ।
होइन नि। सो गाइस, सुकुटी तिन्जुरेको टक्क लगाएर के को सुकुटी हो दाइ यो? राधा। ल सो साथीहरू, फर्केर अन्तिममा हामीहरू तिनजुरे नै आइपुग्यौँ। अब बाटोमा त हेरि नै हाल्नुभयो कस्तो दुःखहरू झेलियो भनेर पानीले होइन। गोठतिर पनि बसियो एकछिन ओत लागेर, अनि यता तलतिर आएर पनि उभिनु पऱ्यो। एकदम फुल बडी भिजेको थियौँ। अनि अब यस्तै दुःख सुख कपडाहरू फेरेर बसिरहेको छौँ हामी चाहिँ यहाँ दाइकोमा आगो ताप्दै।
भिज्न पनि करिब 2 घन्टा भिजेका हामी होटलको अगेनोमा बसेर गफ गर्दै आगो ताप्न थाल्यौँ।
You set my world on fire. I just want I just need you.
यो दाइ के लोकल हो? आज कतिवटा काट्नुभयो त? चारवटा। दाइको बिजनेस बुममा छ, जे होस् ठिक छ, राम्रै भइरहेछ अहिले। सो साथीहरू, have some सुकुटी तिनजुरेबाट है त गाइस। हाम्रो ओनर दाईहरू were kind to give us this. हामी भिजेर फाँक भएर आएको भएर। अनि भाइले चाहिँ यहाँ के खाँदैछ भाइ? यो के हो? यो गुराँसको ड्यु भाइले खाँदैछ सुकुटीको साथमा है त guys.
My world on fire. Tick tock, the clock keeps ticking. I don't know what I should do, and I wish you would be right here with me. My mind is filled with pictures.
Good morning from Tinjure. It's day 3 अनि आज चाहिँ वेदर लुक्स प्रमिसिङ होइन, अरू दिनहरूभन्दा। हिजो भिजेर आयौँ हामीहरू धेरै नै, अनि ठिक छ, आज अब घाम लागेको छ। सबभन्दा राम्रो कुरा चाहिँ I think we can shoot properly पहिलाभन्दा है। अनि अब हेरौँ कस्तो के हुन्छ। अहिले चाहिँ हामीहरू तल यहाँ तल डाँडामा जाँदैछौँ हेर्नको लागि, अनि त्यस पछाडि फेरि तिनजुरे डाँडा पनि हाइक गर्ने प्लान छ। त्यही हो साथीहरू, किप वाचिङ, दामी भइरहेछ दिन। Let's see how it goes, let's go. So भाइ, कस्तो छ आजको मर्निङ तिनजुरेमा?
आजको त दामी छ, घाम लाग्यो है, अनएक्सपेक्टेड सही हो।
राम्रो देखिरहेछ है,
राम्रो छ आज, राम्रो निस्किन्छ सर्टहरू।
गुड गुड, फिल्म गर्न पाइने भयो भन्ने खुसी छ।
त्यही हो,
अनि गुराँस चाहिँ के भन्छौ, यत्तिको गुराँस चाहिँ के?
यतिको त हेब्बी हो, वाइल्ड छ, गुराँस फुलिरहेको छ यो पाल। आउनु होला, भिजिट गर्नु होला।
2 दिनको यात्रापछि तेस्रो दिन बल्ल घाम लागेर दिन खुलेको थियो। टाढा टाढासम्मको दृश्यहरू देख्न सकिन्थे। आज भने तिनजुरे उज्यालो थियो। लालीगुराँसका जङ्गलहरू स्पष्ट देखिन्थे र मानिसहरू पनि धमाधम आफ्नो काममा व्यस्त देखिन्थे। पर्यटकहरू रमाइलो गर्नमा व्यस्त थिए र त्यसैबीच हामी दुई दाजुभाइ पनि रमाइरहेका थियौँ।
दिदीको मेरो ब्लगमा कस्तो लागिरहेछ दिदी यहाँ तिनजुरे?
एकदमै भाइ राम्रो लागेको छ र हैन यो तिनजुरे चाहिँ एकदमै आकर्षक रमणीय रहेछ। र यहाँ बन्दै गरेको चाहिँ हाम्रो लिम्बुवानहरूको चाहिँ एउटा लिम्बू जातिको चाहिँ एउटा ऐतिहासिक धरोहरको रूपमा निर्माण भइरहेको छ ढुङ्गाको दरबार हैन।
हजुर
र भाइको चाहिँ एकदमै, भाइको चाहिँ मैले पहिला पनि हेरेको थिएँ, भाइको भ्लग सब्सक्राइब गरिदिनु होला, भाइको फिरन्ते भ्लग्स हो। र त्यसै गरेर म चाहिँ रुमिला भ्लग्सबाट बिलङ गर्छु, हजुरहरूले रुमिला भ्लग्स पनि सब्सक्राइब गरिदिन सक्नुहुन्छ रुमिला भ्लग्सलाई हैन।
हजुर
मेरो चाहिँ विशेष गरेर सोसियल अवेरनेस र नर्सरी बिजनेस सम्बन्धी मेरो चाहिँ भ्लगहरूमा कभर गरिएको हुन्छ।
हजुर,
त्यस्तै हो भाइको।
हस्, thank you.
यस दौरान हामीले अघिल्लो दिनहरूभन्दा थुप्रै नयाँ कुराहरू महसुस गर्न पाइरहेका थियौँ। झन तिनजुरेको तल्लो भेगमा त झनै अत्याधिक गुराँस फुलेको रहेछ। नयाँ संरचनाहरू बनिरहेका रहेछन् अनि पोखरी वरपरको भित्री भूभागहरूमा थुप्रै अन्वेषण लायक ठाउँहरू रहेछन्।
Aunty पानी छ हामीसँग?
छ।
पानी दिनु न।
छैन यता
यहाँ डस्टबिन छैन आन्टी? डस्टबिन राखिदियो हुन्छ क्या एउटा ठुलो राखेको छ नि है।
डस्टबिन उयोमा खोइ राखेको छैन नि डस्टबिन।
त्यो राखिदियो भने ढुक्क हुन्छ कि।
अब यहाँ उयो डढाउनुपर्छ टिपेर। हिजोको हावाले हेर्नुहोस् न, यता आउँदै खाँदै यहाँ थुपार्दै जान्छ नि।
हावाले पनि हो, तर यस्तो हो नि त, यो एरियामा यसरी फाल्छन् अनि सबै हावाले ल्याउने हो नि त।
अँ
पोखरीतिर नि फोहोर गरेर चाहिँ।
त्यता आउँदै झन् खतम छ। अस्ति 1 गतेको दिन झन् साह्रो के यता आउँदै खाँदै थुपार्दै कोही कति डढाइयो डढाइयो त्यहाँनिर।
ए
ती डढाउँदा पनि अझै त्यतिकै छ।
घर कहाँ हो आन्टी तपाईँको?
हाम्रो त्यो तल लसुने।
लसुनी? यहाँदेखि कति किलोमिटर छ?
यो त म जानिनँ, रोडबाट जाँदा चाहिँ यहाँ सर्टकट जाँदा चाहिँ 0.75 घन्टाको बाटो छ, जङ्गलको बाटो हिँड्दाखेरि।
ए यहाँ के मान्छे आएको बेला मात्रै राख्नुहुन्छ होला?
अँ मान्छे आएको बेला मात्रै हो, हिजो एक दुई दिन मात्रै हो, त्यहाँदेखि बन्द हुन्छ।
हिजो पनि हुनुहुन्थ्यो तपाईँ?
अँ थिएँ।
तर पानी पऱ्यो। हिजो कतिको मान्छे आयो?
हिजो मान्छे त आएको थियो, तर खाँदी खाँदी यहाँभित्र कोही कोही त्यहाँभित्र बस्नुभयो, पानीले गर्दा कता जानुभयो जानुभयो चालबिल।
ए
आज चाहिँ आउँछ होला धेरै,
आज मौसमको खुलिरहेको छ, आउनुहुन्छ होला।
मौसम खुलिरहेछ।
कति हो आन्टी?
अनि यो पानीपुरी
30
30 रुपियाँ।
10-15 रुपियाँ खाइदिउँ भने होला।
10-15 रुपियाँको चाहिँ कस्तो खान्छौ भाइ पानीपुरी? 30 भन्नु भएन? के खान्छ अरे भाइ?
पानीपुरी कति दिनु नि?
दिनु न त छ, तर बनाउनु पर्छ होला।
छ, तयारी नै छ।
हुन्छ दिनु न त भाइलाई, भाइले खान्छ, म त
लानु नि, धेरै खाँदिनँ।
खाऊ न, कति खान्छौ?
तपाईँहरू कहाँबाट आउनु?
हामीहरू भोजपुर, भोजपुरबाट आएको आन्टी।
भोजपुरबाट?
हामी भोजपुर, हामी हतुवागढी गाउँपालिका पर्छ हाम्रो।
भोजपुर कुन ठाउँबाट? ए अहिले त के के हो, म नि एकचोटि गएको थिएँ त्यहाँ घुम्नु एक दुईचोटि।
हजुर, अहिले पालिका पालिका भएको छ सबै, गाउँपालिका नगरपालिका, अनि त्यही भएर नामहरू फरक छ।
यो माथिको यो तिनजुरे डाँडा छ नि,
धेरै दिएर आन्टी।
हजुर,
त्यति भए पुग्छ।
20को मात्रै।
के भन्नुभयो आन्टी?
यो माथिको यो तिनजुरे उ त्यो डाँडामा जानुभयो भने नि, त्यो माथि छाता ओढेको जस्तो देखिन्छ नि, त्यहाँ जानुभयो भने भोजपुरको ट्याम्के डाँडा सुद्धा देखिन्छ, अनि धरान बजार पनि देखिन्छ।
हजुर हजुर हजुर। ए हो, ए
हो, धरान देखिन्छ।
देखिन्छ।
अब जाने हो आन्टी, हामी अब जानु लागेको यहाँ खिचेर
अब त्यो ऊ त्यो माथि त्यो
थुप्रो घुम्नु छ आन्टी। हामी त अब यहाँ पर मन्दिर पनि जानुपर्ने भनेको।
कतिजना आउनुभएको छ?
अब भाइ नुन खाँदैछ, भाइ नुन खाँदैछ।
मन्दिर त बिहान मात्रै होला नि, भोलि होला नि।
अब म चाहिँ जानु पर्ला जस्तो भाइ।
ऊ त्यो माथि त छाता ओढेको जस्तो डाँडा देख्दैछ नि, हो त्यो डाँडाबाट त देखिन्छ।
हजुर। ए
आज
भोजपुरको ट्याम्के भन्ने डाँडा सबभन्दा अग्लो डाँडा हो कि क्या हो नि?
त्यो कुरा चाहिँ नटिप्नु भने।
हजुर, सबभन्दा अग्लो हो।
अँ यसबाट खोल्नु न।
ए सही रहेछ नि।
धारा रहेछ भाइ, धारा। कस्तो छ?
कस्तो रहेछ? पिरो मिलेछ? मैले अहिले बिहान मात्रै बनाएको कि।
खानु न, दामी छ।
खानु,
मन्दिर जाने भन्नुहुन्छ नि, कहाँ खानुहुन्छ त? खोर्सानी।
जानु अलिक सानो ल रोक्यो त।
तर बिहानै पुगेर आउनु पर्थ्यो नि तपाईँहरू।
हल्का कोल्टाउनु पर्छ होला भाइ, हल्लाउनु पर्छ होला।
ए होइन, धनियाँले गर्दाखेरि हो। हलियो धनियाँ के हो त्यसमा?
कस्तो छ? यो के हो आन्टी यो?
यो मिठाई हो, यो सुजी र बदाम हो त।
ए
ल
तपाईँ राई हो र?
हो,
होइन,
हेर्नु होला।
तर म चाहिँ होइन, बिहे चाहिँ रहेछ म।
तपाईँ बिहे गर्नुभएको राईसँग चाहिँ?
हो।
मलाई थाहा भइहाल्यो नि तपाईँको।
तपाईँ के थरी? तपाईँ पनि राई नै जस्तो देख्दैछु म।
हामी राई नै हो, एकदम राई, प्योर राई। प्योर, आमा पनि राई, बाउ पनि राई।
ए
अनि राईसँग बिहे गर्नुभएको अरे?
अँ, मेरो माइत उता पश्चिम कर्णाली अञ्चल।
कहाँ हो तपाईँको माइत चाहिँ? कर्णाली। आम्मा, त्यहाँबाट आउनुभएको यहाँ पूर्वमा कस्तो लाग्दैछ तपाईँलाई?
एकदम राम्रो छ नि हौ, इन्टरभ्यू लिनुभयो है।
राम्रो छ।
होइन, जहाँ बस्छ उहीँ राम्रो हुन्छ नि।
बस्नु सक्नु पर्यो। हस् आन्टी, तपाईँको राम्रो चलोस् business।
बस्नु सक्नु पऱ्यो।
You're watching me steady, I know. Wondering why I'm so hollow. You're showing me all of your best while I'm giving you what I got left.
फर्कने बेला पाथिभरा माताको दर्शन गर्ने भएकाले खाना नखाई तिनजुरे डाँडाको चढाइ गर्ने योजना अनुसार तिनजुरे डाँडातर्फ लाग्यौँ।
सो साथीहरू, हाम्रो यहाँ केही मित्रहरू ट्राभलर साथीहरूसँग भेटेर हामी जाँदैछौँ माथितिर तिनजुरे डाँडातर्फ। अब उहाँहरू कहाँसम्म जानुहुन्छ हेरौँ। हामीहरू चाहिँ डाँडा पुग्ने प्लान चाहिँ हो, होपफुल्ली पुग्छौँ होला, गाह्रो हुन्न होला। यस्तो छ, यो भयो तपाईँको डाँडा भयो है, यहाँदेखि तलतिर यस्तो छ। So guys, we are hiking Tinjure Danda at the moment. अनि घाम अलि चर्किरहेको छ, but we are going through. अनि तलको गुराँसको जङ्गलहरू एकदम राम्रो देखिरहेछ। आज अलिअलि घाम लागेर क्लियरेन्स पनि, भ्यू पनि ज्यादा छ, पाइरहेको छ। Let's see, going good है त।
तिनजुरे डाँडा प्राकृतिक सुन्दरताको साथै धार्मिक महत्त्वको प्रतीक हो भन्दा कुनै फरक पर्दैन।
I won't get close to your heartache if you won't open your door. I'm feeling kinda lost when your mind is hiding whatever that is choking your chest. I can see it in your eyes that you're shaking, 'cause you're holding it back. Maybe you'll make up your mind now I'm here by your side. So let it all out on me. Let it all out on me. Oh, I will hold you in the dark, make you forget about what's wrong. Let it all out on me. Let it all out on me. You won't get
हामीले यहाँ महसुस गरेको सकारात्मक ऊर्जा शब्दमा बयान गर्न भने सकिँदैन, तर स्पष्ट रूपमा याद भने आइरहन्छ हामीलाई।
That's what you want, then baby, try to believe me when I say that you can tell me anything.
सुरिलो खर्कमा गुराँसको रङ्गी बिरङ्गी सुन्दरता,
I can see it in your eyes that you're shaking, 'cause you're holding it back.
Tinjure डाँडाको अलौकिक बनावट अनि प्राकृतिक निकटताले हामीलाई तैरिरहेको महसुस गराइदियो।
So people, we are almost at the top now, finally.
So let it all out on me.
एकदम रमाइलो, नयाँ ठाउँ, आफ्नै देशको होइन।
होइन, म चाहिँ होइन, ऊ त्यहाँ कसरी उयो त्रिशुल राख्ने भनेर सोचिरहेको छु कि
नौलो अनुभव, एक्सपिरियन्स राम्रैसँग बटुल्न पाइयो।
यो त एकदम अलौकिक हो, यो
म चाहिँ।
त्यही त, कसरी चाहिँ राख्यो क्या त्यहाँनिर त्यो
एकदम अलौकिक।
यहाँ उयो गरेर होला नि, त्यो तलको त्यो सिँढी छैन, त्यही सिँढी यसो हालेर त्यहाँनिर गयो जस्तो लाग्यो कि।
चढेको? हे जगन्नाथ, यो क्या हुआ?
तै पनि त्यो रिस्क त हामी लिन सक्दैनौँ नि त।
त्यही त, त्यो त एउटा त्रिशुलको लागि त मान्छेले यत्रो रिस्क लिँदैन त फेरि।
लिने मान्छेले यो एकदम मान्छेले मानेरै राखेको हो कि, यो चाहिँ इम्पोर्टेन्ट धेरै।
कडै मान्छे हुनुपर्छ त्यहाँ चढ्ने चाहिँ।
सो साथीहरू, हाम्रो 3010 मिटरको उचाइको तिनजुरे पिकको यात्रा कम्प्लिट भएको छ। अब फर्किन्छौँ। कम्पनी राम्रो छ सबैजना, एकदम कम्पनी राम्रो, भ्यू पनि ठिकठाक देखियो आज, जे होस् अरू दिन जस्तो भएन।
सफलतापूर्वक सम्पन्न गरियो।
हिजो नै चढेको भए हामी हिजो नै चढेको भए हामीलाई रिग्रेट हुन्थ्यो। आज डेफिनेटली आज आएर राम्रै भयो। अब फर्किन्छौँ यहाँबाट।
3000 मिटरको गगनचुम्बी उचाइमा अवस्थित तिनजुरे डाँडा साँच्चै अर्को लोकको टुक्रा झैँ महसुस हुन्छ। र यहाँको सात्विक ऊर्जा दुई लोकलाई जोड्ने मार्ग जस्तै।
न्यानो अङ्गालोमा।
बोक्छु ल, उयो गर्छु म।
यो सानो मान्छे पनि एउटा सर्ट हानिदिउँ है भन्थ्यौ त।
लब्बर भाइलाई सासनो।
शुभयात्रा। हुन्छ हुन्छ। ल दाइ, धेरै धेरै धन्यवाद तपाईँलाई।
यहाँ मसला पिन्दै कुखुरा पकाउनुलाई।
एकदम एकदम एकदम। अब यहाँ दाइले अरूलाई बनाएर खुवाउनुहुन्छ, हामीले खाइसक्यौँ। हस् त दाइ, धेरै धेरै धन्यवाद, मिठो खाना खुवाउनु भयो, बसियो, रमाइलो पनि भयो।
'Cause I don't have time to figure it out.
ल दाइ, बाई है त। ल दिदी, जान्छौँ हामी।
हुन्छ, राम्रोसँग जानु।
हस् दिदी, हुन्छ दिदी।
We haven't been our best I think that we're just holding on to something.
So people, we are heading out now है त। यहाँबाट अब जान्छौँ। तिनजुरेको यात्रा यहीँसम्म थियो। अब पर गएर परको डाँडामा मन्दिरमा छिर्छौँ, एकचोटि पाथिभरा माताको दर्शन गर्छौँ, त्यस पछाडि स्ट्रेट टु होम है त।
Maybe we should walk away, just say goodbye and go our separate ways. I can feel it deep inside. We will never work this out. We will never work this out. I can feel it deep inside. We will never work this out. We will never work this out. We're falling down. We're falling down. What's happening right now? I think we're falling down. I think we're falling down.
अब कताबाट? ल जाउँ जाउँ।
ओहो हो हो हो, भिडभाड ज्यादा छ, तर सबभन्दा ज्यादा नराम्रो कुरा भनेको गुराँस टिप्ने मान्छेहरू, अटेरीहरू। यत्तिको अटेरी मान्छे चाहिँ के भन्नु यस्तो मान्छेलाई? अब शिक्षित हो कि अशिक्षित हो कि इलिटरेट जस्तो बिहेभियर छ। लिट्रेसी चाहिँ मै हो लिटरेट भनेर फुर्ती हुन्छ, एजुकेटेड फुल्सहरू। अब यो कडाइ नगरेर हो कि के हो होइन, तर it's really bad है, हेर्नेलाई पनि नराम्रो लाग्ने गरी हो। आउनु रमाइलो गर्नु भनेको फरक कुरा हो, दर्शन गर्नु, भगवान्मा आस्था राख्नु सही बात हो, घुम्नु सही बात हो, तर के गर्नु हुने के गर्नु नहुने भन्ने सेन्स छैन हामीमा। अब त्यहाँ सबैको हातमा गुराँस छ, यत्रो यत्रो हाँगै बोकेर हिँडिरहेछन्, अनि के हो त यो, के भन्नु यस्तो मान्छेहरूलाई। एनिवे, पुग्न आँटेको छौँ अब। यहाँ दर्शन गर्छौँ माताको, अनि त्यस पछाडि फेरि फर्किन्छौँ तलतिरै है। Keep watching.
पर्यटकहरूले आफ्नो पदमार्ग अनुभवसँगै पाथिभरा माताको दर्शन गर्न पाउन् भनेर यो भेगमा माताको मन्दिर हुँदै नै पदमार्ग बनाइएको छ। हामीहरू माताको मन्दिर परिवेशमा अवस्थित अरू भगवानहरूको पूजा गर्दै गयौँ।
ओ बाबु आऊ न भित्र।
आयु धन दिनु, ज्याजन दिनु, बलन सक्दैन पाथिभराका देवी भगवती माता 16 दिन वर्ष लाइन तीव्र भक्त उमेर मन सोध्न लागेको छ। कुनै रोग शोक भएन हटाइदिनु, कटाइदिनु, नौकर शान्ति कोही कुनै दिन दशा गरेर बिरेको हुन्छ स्वस्ति शान्ति गरेर मात्र शान्ति गरिदिनु, घर परिवार सपरिवार दिगो शान्ति गरेर भराइन चिता कुरा गरिदिनु भगवती माता तिमी साक्षात् भगवती माता हुँदाखेरि तम्रै भक्तहरूले मनमा जस्तो चितारन् तस्तो गरे जस्तो गरी तुमको थान मन्दिर पाथी भरेको भरि हुन्छन्। त्यस्तै गरी विद्या र बुद्धिले धन सम्पत्तिले भरिपूर्ण पारिदिनु माता चिरञ्जीवी विश्व चाहिँ आयु तोरो शरण पराए सत्य माता नारायण नगर शान्ति।
सो साथीहरू, हाम्रो दर्शन सकिसकेको छ। अब यहाँबाट तपाईँहरूलाई यसो भ्यूहरू देखाउँछौँ होइन, यहाँको माहौल देखाउँछौँ अनि अब फर्किनेवाला छौँ है त।
हामी एकदमै खुसी थियौँ, तर मन्दिर रहेको परिवेशमा मान्छेहरूले गर्ने लापरवाहीले गर्दा केही हदसम्म नराम्रो भने लागिरहेको थियो। विभिन्न प्रकारका कुहिने र नकुहिने फोहोर फाल्ने, होहल्ला गर्ने जस्ता क्रियाकलाप ज्यादा हुँदो रहेछ यहाँ। प्राकृतिक सम्पदा, त्यसमाथि माताको पवित्र थलोमा यस्तो कार्यहरू बन्द गरिनुपर्छ र कम भए धेरै राम्रो हुने थियो। यस यात्राले हामीहरूलाई धेरै रमाइलो र मनोरञ्जन त दिएको छ, साथमा हामीलाई प्रकृतिलाई माया र इज्जत गर्न प्रभावित पारेको छ। दुःख सुख सबै बेलामा मुस्कुराएर आफूलाई सम्हाल्न सिकाएको छ। हामीले हाम्रो यात्रामा धेरै मानिसलाई भेट्यौँ, धेरैसँग कुरा गर्यौँ, हाँस्यौँ, रमाइलो गर्यौँ। तर त्यो एउटा रमाइलो मात्रै नभएर हाम्रो जिन्दगीको एक महत्त्वपूर्ण र यादगार पलहरू बनेका छन्। अब घर फर्किने बेला आएको छ र हामीहरू खुसी र निराशताको मिश्रणले भरिपूर्ण। यो स्वर्ग झैँ महसुस हुने ठाउँ छाड्नु परेकोमा निराश र हामीलाई सम्झिरहेको र कुरिरहेको हाम्रा परिवारको नजिक जान पाउँदा खुसी, यी सबै तिता मिठा सङ्घर्ष, हर्ष र रमाइलोका यादहरूलाई मनभरि सँगालेर घर फर्किनेछौँ।